Neha Vibes. Like, subscribe. Neha Vibes. Neha Vibes.
Hi everyone, welcome back to my YouTube channel Neha Vibes. I am Neha. मेरो फर्स्ट भिडियोमा हजुरहरूले देखाइदिनु भएको माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यस्तै माया साथ सपोर्ट दिनुहुन्छ भन्ने धेरै आशा गरेको छु। र मेरो यो च्यानलमा तपाईहरूले भ्लगिङ, म्युजिक भिडियो, प्रडक्टहरूको रिभ्यू र अन्य धेरै कन्टेन्टहरू हेर्न पाउनुहुनेछ। यसको लागि चाहिँ तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर तल दिएको बेल आइकनमा क्लिक गरिदिनु होला है। अब धेरै ढिलो नगरी आजको भिडियोतिर अगाडि बढौँ है त। तपाईहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि आजको भिडियो के को बारेमा हो भनेर। हो, सही सोच्नुभयो। आजको मेरो यो भिडियो एउटा ब्युटी प्रडक्ट जुन अहिले सोसियल मिडियामा धेरै भाइरल भइरहेको फेरी स्किनको टिन्टेड सनस्क्रिनको बारेमा हो। अब यो प्रडक्टको बारेमा अरू कुरा गर्नु अगाडि अनबक्सिङ गरौँ है त। मैले अर्डर गरेको सनस्क्रिन चाहिँ यही हो। तपाईँहरूले देखिरहनु भएको छ कि छैन, नदेखे पनि म यो थम्बनेलमा हालिदिने नै छु यसको फोटो। यो चाहिँ फेरी स्किनको premium tinted sunscreen SPF 50 PA+++ छ। यसको मतलब चाहिँ हाम्रो छालालाई सूर्यको हार्मफुल किरणबाट बचाउने भनिएको छ, जस्तै युभीए युभीबीबाट सुरक्षित राख्छ। र यसमा अर्को sheer coverage anti invisible light भनेको छ। यसको अर्थ चाहिँ हाम्रो छाला स्मुथ गराउने र धेरै हेभी फिल हुन नदिने भनिएको छ यसमा चाहिँ। यो चाहिँ 50 ग्रामको रहेछ यो चाहिँ। अब यो मैले कहाँबाट लिएको र यसको प्राइस म भिडियोको अन्तिममा भन्ने नै छु। यो म अहिले आफ्नो स्किनमा अप्लाई गर्न जाँदैछु। अब कस्तो हुन्छ म यसको अनेस्ट रिभ्यू पनि दिनेछु। यसको लागि चाहिँ तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। म अब यो सनस्क्रिन आफ्नो फेसमा अप्लाई गर्दैछु। साँच्चै नै राम्रो रहेछ यो, भने जस्तै स्किन स्मुथ पनि देखाइरहेछ, ग्लो पनि गरिरहेछ स्किन, राम्रो छ भने जस्तै रहेछ। तर ड्राई स्किनको लागि चाहिँ अलिकति मोइस्चराइजर चाहिँ अलिक बढी नै मोइस्चराइजर लाएर अनि यो लगाउँदा हुने रहेछ। यो राम्रो छ, राम्रो रहेछ भने जस्तै रहेछ। यो सनस्क्रिन चाहिँ मैले अप्लाई गरिसकेको छु आफ्नो स्किनमा, देखिरहनु भएको छ अघिको भन्दा ग्लो गरिरहेछ अनि स्मुथ पनि लागिरहेछ मलाई, यसले भने जस्तो स्मुथ पनि लागिरहेछ। तर ड्राई स्किनको लागि चाहिँ मोइस्चराइजर लाएर बल्ल यो अप्लाई गर्नुपर्ने रहेछ, नत्र ड्राई प्याचेज आउँदो रहेछ। यो ड्राई प्याचेज आउँदो रहेछ, नत्र राम्रो छ। रिभ्यू दिए जस्तो, यो सोसियल मिडियातिर रिभ्यू दिए जस्तो साँच्चै नै राम्रो रहेछ। डेली युजको लागि एकदम बेस्ट छ। 2 in 1 जस्तो, 2 in 1 नै भनौँ यसलाई। सनस्क्रिन प्लस फाउन्डेसनको पनि काम गर्ने भयो। फाउन्डेसनले डेली वेयरको लागि अलिक हेभी फिल हुन्छ तपाईँहरूलाई भनेपछि यो चाहिँ एकदम लाइट फिल दिँदो रहेछ, यसले लाइट वेट फिल दिँदो रहेछ। राम्रो छ, वर्थ it लाग्यो मलाई चाहिँ। यो सनस्क्रिन चाहिँ मैले बन्जोर नेपालबाट अर्डर गरेको हो। यसको प्राइस चाहिँ मलाई 1300 प्लस डेलिभरी चार्ज 1400 परेको हो। यो सामान तपाईँहरूले अर्डर गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले डिटेल हालिदिएको छु, त्यहाँ हेरेर अर्डर गर्न सक्नुहुन्छ। यदि मेरो भिडियो हेरेर तपाईँहरूले यो सनस्क्रिन युज गर्नुभयो भने या अगाडि नै युज गरिराख्नु भएको छ भने नि कस्तो लाग्यो यो सनस्क्रिन कमेन्ट गरिदिनु होला।
र साथै मेरो भिडियो हेरेर कुनै सजेसन दिन चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ, म हजुरहरूको कमेन्टको रिप्लाई दिनेछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र जाँदा जाँदै यो भिडियोलाई लाइक, सेयर र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ, त्यतिन्जेलसम्मको लागि बाई।